जाने कुराहरू हुन्छ, अभ्यासहरू हुँदै जाने कुराहरू हुन्छन्। काम महत्त्वपूर्ण हो, रिजल्ट।
संसदमा प्रतिपक्ष र सत्तापक्षबीच चर्काचर्की, ज्ञानेन्द्र शाही भन्छन् अनुहार फेरिए प्रवृत्ति फेरिएन। अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि संसदीय छानबिन समितिको माग। हिजो सडकमा भौतिक आक्रमण हुन्थ्यो, आज डिजिटल माध्यमबाट चरित्र हत्या गरिन्छ, यसको जिम्मा कसले लिने भन्दै ज्ञानेन्द्र शाहीले पोखे आक्रोश। भूमि समस्या समाधान समितिमा अध्यक्षसहित पदाधिकारी नियुक्त। प्रधानमन्त्री बालेन शाहको मन्त्री परिषदले गर्यो यस्ता महत्त्वपूर्ण निर्णय। व्यक्तिगत कर छुट सुविधा र निजी विद्यालयमा लगाइएको करबारे अर्थमन्त्री स्वर्णिम वाग्लेले दिए यस्तो गैर जिम्मेवार जवाब। सत्ता पक्षले गर्यो पेलेर अगाडि जान खोज्दै ज्ञानेन्द्र शाहीले मागे विद्युतीय गाडी आयात र अर्थ विधेयकमा करका दर फेरिएको बारे संसदीय छानबिन समितिको माग। दीर्घकालीन लाभका योजना बजेटमा समेट्न सरकारले साहस गरेको छ। अर्थमन्त्री स्वर्णिम वाग्ले भनाई 1-2 घण्टाको शेयर बजार सूचक हेर्दैनौँ, दुर्गामी नीतिमा काम गरिराखेका छौँ भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेको यस्तो जवाब। सरकारले स्वार्थ समूहको प्रभाव बढ्ने गरी कर नीति ल्याएको राप्रपाकी खुसबु ओलीको भनाई। अर्क साम्पाङले मागे प्रधानमन्त्री बालेन शाहको तुरुन्तै राजीनामा। प्रधानमन्त्री बालेन शाह खोपीको देउता जस्तै भएको भन्दै संसदमा विपक्षीहरूले जोडतोडले माग्न थाले प्रधानमन्त्री बालेन शाहको राजीनामा।
मेरो माग चाहिँ के छ भन्दाखेरि उहाँहरू जहाँ हुनुहुन्थ्यो त्यहीँ एउटा राम्रो सिटी प्लानिङ गरेर उहाँहरूलाई फेरि पुनर्वास गराउँदाखेरि सरकारकै वाहवाही पनि थियो।
यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। जीवी राईले पक्राउ गर्न बाली सरकारले कदम नचालेको भन्दै श्रम संस्कृति पार्टीले पनि जनायो गम्भीर आपत्ति। प्रधानमन्त्री बालेन शाहको सचिवालयले लिएको कठोर अडान र निर्णायक हस्तक्षेपको परिणाम भएको खुलासा। समाचार सत्य हो भने संवैधानिक निकायको स्वतन्त्रमाथि हस्तक्षेप किन हुँदैछ? प्रधानमन्त्री कार्यालयमा अख्तियारका अधिकारीलाई 9 घण्टा थुनेर नियन्त्रणमा राखेको खुलासा। कक्षा 12 को नतिजा सार्वजनिक हुँदा 64.31% उत्तीर्ण, 1 लाख भन्दा बढी विद्यार्थी एनजीमा। पार्टीमा सङ्गठनिक अराजकता भयानक झाँगिँदै गएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। आर्थिक कूटनीतिक सौम्य शक्ति प्रवर्धन सरकारको प्राथमिकता परेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। एमाले लुम्बिनीका 83% भन्दा बढी नेताहरू अध्यक्ष ओलीको पुनः बहिर्गमनको पक्षमा। संसदमा नेपाली काङ्ग्रेसको प्रश्न, निर्णय मन्त्रीले गर्छन् कि कालो चस्मा लगाएको गिरोहले? अन्तत काङ्ग्रेस दुई टुक्रा, पूर्णबहादुर खड्का र गङ्गकुमार थापाको तिक्तता कारण काङ्ग्रेस फुटेको घोषणा। आरजु राणालाई अख्तियारको म्याद एमाले काङ्ग्रेस झस्किए र रासोपा महाधिवेशनमा काङ्ग्रेस एमालेलाई निम्तो भड्किलो प्रचार गर्न नपाइने। एमाले अध्यक्ष केपी शर्मा ओली र आरजु राणालाई पक्राउ गर्ने भित्रभित्रै यस्तो तयारी। दरबार हत्याकाण्डको फाइल कहाँ पुग्यो र निर्मला पन्तलाई न्याय दिने सुदन गुरुङले खाए कसममा। यी र यस्तै विभिन्न समसामयिक राजनैतिक घटनाक्रम छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता एवं सांसद ज्ञानेन्द्र शाहीले सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाउँदै बजेटको सूचना चुहावट र विद्युतीय सवारी साधनको कर हेरफेरको विषयमा संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। आज शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद ज्ञानेन्द्र शाहीले सरकारले सुशासनको नारा दिए पनि व्यवहारमा भने ठूला भ्रष्टाचारका काण्डलाई झापछोप गरेको आरोप लगाएका छन्। उनले विद्युतीय सवारी साधनमा कर छली र बजेटका गोप्य सूचना चुहावट भएको विषयमा महालेखा परीक्षकको निवेदनलाई समेत लत्याएर दोषीलाई चोख्याउने काम गरिएको दावी गरे। सरकारका पछिल्ला नीतिहरू जनविरोधी रहेको टिप्पणी गर्दै सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीले संसदमा उभिएर नेपालले भारतको सिमाना मिचेको भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै आक्रोश पोखेका छन्। संसदमा बोल्दै ज्ञानेन्द्र शाहीले भने गरिब नागरिकले पाउँदै आएको स्वास्थ्य बीमा कटौती गर्ने, अस्पतालमा उपचार गराइराखेका बिरामीमाथि कर लगाउने र बिजुलीमा भ्याट थपेर जनतालाई शास्ति दिने काम सरकारबाट भएको छ। यस्ता जनविरोधी निर्णयको हामी विरोध गर्दछौँ। देशको प्रधानमन्त्रीले सीमामा मिचिएको विषयमा दिएको यस्तो गैर जिम्मेवार अभिव्यक्तिको पनि हामी समर्थन गर्न सक्दैनौँ। संसदीय अभ्यासमा प्रमाण र तथ्यको जाँच गर्न संसदीय छानबिन समिति आवश्यक हुन्छ, हामी त्यही माग गरिराखेका छौँ। भन्सार दर हेरफेर र राजस्व नोक्सानीका विषयमा प्रश्न उठाउँदै ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री कार्यालयले 2 हप्तासम्म भन्सारमा आएका विद्युतीय गाडीहरू किन नियन्त्रणमा राखेको भनी प्रश्न उठाए। उनले उच्च शैक्षिक योग्यता हुनु नै इमान्दारिताको ग्यारेन्टी नभएको तर्क गर्दै पूर्व अर्थमन्त्री डा रामशरण महत, डा प्रकाश चन्द्र महत र डा युवराज खतिवड़ाको कार्यकालमा भएका अनियमितताका घटनाहरू स्मरण गराएका छन्। उनले अगाडि थपे, यो देश पढे लेखेका र शक्तिमा पुगेका तर देशप्रति इमान्दार नभएका व्यक्तिहरूले गर्दा यो अवस्थामा आइपुगेको हो। समस्या ज्ञानको अभाव होइन, नैतिकताको अभाव हो। संसदमा साना दलहरूलाई संख्याका आधारमा अपमान गरिएको भन्दै उनले सत्तापक्षको कडा आलोचना गरेका छन्। संसदीय व्यवस्थामा एकजना सांसदको महत्त्व पनि उत्तिकै हुने भन्दै संसद संख्याले नभई विधि र नीतिले चल्नुपर्नेमा उनले जोड दिएका छन्। विगतका सरकार र वर्तमान सरकारको तुलना गर्दै ज्ञानेन्द्र शाहीले शासन गर्ने अनुहार फेरिए पनि शैली र चरित्रमा कुनै पनि परिवर्तन नआएको दावी गरे। उनले प्रविधिको दुरुपयोग र दमनबारे टिप्पणी गर्दै भने, हिजो सडकमा भौतिक आक्रमण हुन्थ्यो, आज डिजिटल माध्यमबाट चरित्र हत्या गरिन्छ। हिजो पनि राज्य शक्तिको प्रयोग गरेर असहमति दबाउन खोजिन्थ्यो, आज पनि त्यही प्रवृत्ति दोहोरिएको छ। सांसद शाहीले जनताले शासन शैली र संस्कारमा परिवर्तन खोजेको भन्दै नियत र व्यवहार नफेरिएसम्म सत्ता परिवर्तनको कुनै अर्थ नहुने स्पष्ट पारे। उनले निष्पक्ष संसदीय समिति गठन गरी सत्य तथ्य बाहिर ल्याउन र दोषीलाई कानुनी दायरामा ल्याउन सरकारसँग जोडतोडले माग गरेका छन्, जसले गर्दा ज्ञानेन्द्र शाहीले रोस्टममा उभिएर दिएको यो अभिव्यक्तिले सरकारलाई थप दबाव महसुस भएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको राष्ट्रिय ऋण उठाउने विधेयक द्विविधापूर्ण रहेको बताएका छन्। आज शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद हर्क साम्पाङ राईले राष्ट्रिय ऋण उठाउने विधेयक ऋण उठाउने कि ऋण लिने भन्ने द्विविधापूर्ण रहेको बताउँदै सरकारले यसलाई स्पष्ट पार्नुपर्ने धारणा राखेका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद राईले राष्ट्रिय ऋण उठाउने ऋण कसरी उठ्यो भन्दै आक्रोश बके। सांसद राईले जिब्रो नचपाई जे छ त्यही बोल्नुपर्ने बताउँदै विधेयकमा सार्वजनिक ऋण लिने विषय लेख्दा राम्रो हुने सुझाव समेत दिएका छन्। सांसद हर्क साम्पाङले सार्वजनिक ऋण लिएपछि राज्यले उपलब्धिमूलक क्षेत्रमा लगानी गर्नुपर्ने समेत बताउँदै यसले मात्रै प्रतिफल राम्रो दिने उनको धारणा छ। उनले ऋण लिएर भवन नभई उद्योग बनाउनु पर्ने सांसद राईको सुझाव छ। उनले ऋण लिएर जथाभावी खर्च गर्दा आज देशमा सहकारीहरू डुबेको समेत बताए। उनले ऋण लिने लगानी नगर्ने लगायतका समस्याले देशभरका सहकारी डुबेको र ठूला ठूला काण्डहरू देखिएका कारण यस्ता कुरामा सरकारको ध्यान पुग्नुपर्ने उनको भनाइ छ। उनले ऋण भन्ने कुरा जहिले पनि उपलब्धिमूलक क्षेत्रमा मात्रै लगानी गर्नुपर्नेमा सरकारलाई सचेत गराएका छन्। त्यसले गर्दा पनि सहकारीहरू डुबेका छन्। ठूला ठूला सहकारीहरू टाट पल्टिनुको कारण ऋण लिएर जथाभावी प्रयोग गर्नु नै रहेको उनको धारणा छ। सरकारले सही काममा ऋण सदुपयोग गर्यो भने देश बन्न धेरै समय नलाग्ने उनको धारणा समेत रहेको छ। यसले भने सरकारले यो विषयमा भने सरकारले ध्यान दिनुपर्नेमा आवाजहरू निरन्तर रूपमा उठिरहेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपाकी सांसद खुशबु ओलीले पनि सरकारले ल्याएको बजेटप्रति असन्तुष्ट जनाएका छन्। पछिल्लो समयमा सरकारले ल्याएको करका दर हेरफेर गरेको विषयमा अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि निरन्तर प्रहार गरिराखेको अवस्था छ। पछिल्लो समयमा विपक्षी दलका नेताहरूले सरकारले स्वार्थ समूहको प्रभाव बढ्ने गरी कर नीति ल्याएको आरोप लाग्ने गरेको छ। यही सेरोफेरोमा सांसद खुशबु ओलीले पनि सरकारले स्वार्थ समूहको प्रभाव बढ्ने गरी कर नीति ल्याएको आरोप लगाएका छन्। शुक्रबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पेश गरेको आर्थिक विधेयक 2083 माथिको छलफलमा भाग लिँदै उनले यस्तो आरोप लगाएका हुन्। प्रमुख सचेतक खुशबु ओलीले सरकारले आफूसँग कर सम्बन्धी असीमित अधिकार राखेर त्यसको सीमा समेत उल्लङ्घन गरेको भन्दै आपत्ति जनाइन्। सरकारले सरकारी अस्पताल र सार्वजनिक विद्यालयको हित विपरीतका कर नीतिहरू थपेको भन्दै उनले संसदमा कडा असन्तुष्ट जनाएका छन्। छलफलमा बोल्दै खुशबु ओलीले भनिन्, विधेयकमा नयाँ शुल्क र करहरू थपिएका छन्। शिक्षा सेवा शुल्क, शिक्षा समता शुल्क, स्वास्थ्य समता शुल्क, स्वास्थ्य पूर्वाधार लगानी शुल्क, शिक्षा शुल्क ठिक पनि हुन सक्छ, तर शिक्षा समता शुल्कबाट वास्तवमा सरकारी विद्यालयको गुणस्तर बढ्ने सुनिश्चितता के हुन्छ? त्यसैगरी स्वास्थ्य समता शुल्कबाट ग्रामीण स्वास्थ्य प्रणाली बलियो हुने कानुनी व्यवस्था कहाँ छ? उनले प्रश्न गर्दै भनिन्। उनले कर उठाउने संयन्त्र बनाइए पनि त्यसको परिणाम सुनिश्चित नदेखिएको टिप्पणी गरिन्। वास्तविक समस्या शुल्क थप्नुमा भन्दा पनि संरचनागत रहेको उनको दावी छ। उनले अगाडि थप्दै भनिन्, वास्तविक प्रश्न भनेको सार्वजनिक विद्यालय किन कमजोर छन्, सरकारी अस्पताल किन प्रभावकारी हुन सकेनन् भन्ने जस्ता प्रश्नहरू हुन्। यसको समाधान शुल्कमा मात्रै छैन होला, हाम्रो समस्या संरचनागत नै हो। विधेयकमा सरकारलाई कर हटाउन बढाउन व्यापक छुट दिएको छ। यसको अधिकारको सीमा के हो? पारदर्शिता कसरी सुनिश्चित हुन्छ? संसदको नियन्त्रण कहाँ छ? यसले स्वार्थ समूहको प्रभाव बढ्ने देखिन्छ भन्दै संसदबाटै अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि कडा प्रश्न गरेकी छन्। यसमा पनि स्वर्णिम वाग्लेले आफ्नो जवाब दिएका छन्। साथै यता भने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रको दूरगामी दूरगामी औपचारिकरणका लागि सरकारले कदम चालेको बताएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयकमा सांसदहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा अर्थमन्त्री वाग्लेले करका दरका बारेमा बोल्दै अर्थतन्त्रको दूरगामी औपचारिकरणका लागि सरकारले कदम चालेको उल्लेख गर्दै भरममा नपर्न आग्रह गरेका छन्। उनले प्रगतिशील नारा लिएर आएका सांसदहरूले 3 मिनटमै विरोध भाषापूर्ण कुरा गरेको सुन्दा आफूलाई अचम्म लाग्ने गरेको बताए। उनले सांसदहरूले प्रगतिशील करहरूमा विरोध गरेको बताउँदै प्रगतिशील कर भनेको अलिकति आम्दानी भएको र सक्नेले नसक्नेलाई दिने कर भएको बताए। उनले खर्बौं लगानी गरेर वर्षौंसम्म कर छुट गरेर विद्युतीय क्षेत्रलाई अहिलेको उचाइसम्म पुर्याएको बताउँदै अहिले निजी क्षेत्रले विद्युत उत्पादनको 80% हिस्सा ओगट्ने अवस्था बनेको बताए। अर्थमन्त्री डा स्वर्णिम वाग्लेले अब निजी क्षेत्रलाई विद्युत बेच्न र ट्रान्समिसन लाइन विस्तारमा सहयोग पुग्ने गरी छुट दिएर अर्को उचाइमा पुर्याउने लक्ष्यमा रहेको बताए। अहिले नयाँ सरकार आएकोले अलिकति विश्वासको सङ्कट कायम रहेको बताउँदै सरकारले विश्वास बढाउने वातावरण बनाउने किसिमले बजेट ल्याएको बताएका छन् भने प्रतिपक्षीहरूले विरोध गर्नका लागि मात्रै विरोध गरेको उनको भनाइ छ, जसले गर्दा पनि हामीले ल्याएको बजेट ठिक छ भन्नेमा उनले आफ्नो अड्डी कसेका छन् र आफ्नो व्यक्तिगत लाभको लागि कर नल्याएको भन्दै यो सबै नेपालीको लागि मात्रै ल्याएको बताए। वाग्लेले जनमत प्राप्त सरकारले विवेकपूर्ण ढङ्गले करको दर उपयोग गर्न सक्ने उनको भनाइ छ। प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयक 2083 माथि सांसदले उठाएको प्रश्नको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। अर्थमन्त्री वाग्लेले संसदले निर्देशन दिएमा सरकारले विशेष खालको बजेटको व्यवस्थापन गर्ने पनि बताएका छन्। उनले सरकारले हजारौं ठाउँहरूबाट उठाएको कर आवश्यकताको आधारमा उपयोग गर्ने नीति लिएको स्पष्ट पारेका छन्। अर्थमन्त्री वाग्लेले प्रशासनिक कानुनी जटिलता नआउने गरी सरकारले करको उपयोग गर्नेमा ढुक्क हुने उनले आग्रह समेत गरेका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले गत वैशाख 14 गतेदेखि 27 गतेसम्म सञ्चालन गरेको कक्षा 12 को वार्षिक परीक्षाको नतिजा आज सार्वजनिक गरेको छ। यस वर्षको परीक्षामा सहभागी कुल परीक्षार्थीमध्ये 64.31% विद्यार्थी उत्तीर्ण हुन सफल भएका छन्। बोर्डका अनुसार यस वर्ष नियमित र आंशिक गरी कुल 4,95,170 परीक्षार्थी परीक्षामा सहभागी भएका थिए, जसमध्ये 2,68,190 जना विद्यार्थीले सफलता हात पारेका छन्। नियमिततर्फको नतिजा विश्लेषण गर्दा सहभागी 3,32,241 विद्यार्थीमध्ये 69.75% अर्थात् 2,31,770 विद्यार्थी सबै विषयमा ग्रेड प्राप्त गरी उत्तीर्ण भएका छन्। सोही समूहका 1,00,471 विद्यार्थीले भने एनजी नन ग्रेडको सामना गर्नु परेको छ, जुन नियमिततर्फको कुल परीक्षार्थी सङ्ख्याको करिब 30.25% हो। परीक्षामा अमर्यादित गतिविधिमा संलग्न 40 जना परीक्षार्थीको परीक्षा भने बोर्डले रद्द गरेको छ। नतिजा अनुसार उत्तीर्ण विद्यार्थीहरूमध्ये सबैभन्दा धेरै 2.81 देखि 3.20 जीपीए प्राप्त गर्ने समूहमा रहेका छन्। विवरण अनुसार 3 देखि 61 देखि 3.61 देखि 40 3.61 देखि 4 जीपीए ल्याउने 17,786 जना, 3.21 देखि 3.60 जीपीए ल्याउने 64,821 जना र 2.81 देखि 3.20 जीपीए ल्याउने 94,249 जना रहेका छन्। त्यसैगरी 2.41 देखि 2.80 जीपीए ल्याउने 50,597 जना, 2.1 देखि 2.40 जीपीए ल्याउने 4,308 जना र 1.61 देखि 2 जीपीए ल्याउने 9 जना विद्यार्थी रहेका छन्। बोर्डले नतिजासँगै पूरक मौका परीक्षाको समेत मार्ग प्रशस्त गरेको छ। यसपालिको नतिजा केही सुधार उन्मुख भने पक्कै देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा संगठनिक अराजकता भयानक रूपमा झाँगिँदै गएको बताएका छन्। निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठनका विषयमा सुझाव सङ्कलन गर्न कपिलवस्तुको चन्द्रौटामा आयोजित लुम्बिनी प्रदेश स्तरीय भेलालाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पार्टीको केन्द्रीय कमिटीबाट केही गम्भीर सुधारका निर्णयहरू गरिने पनि उनले बताएका छन्। यति बेला देश, हाम्रो पार्टी र हाम्रो आन्दोलन अप्ठ्यारो अवस्थामा छन्। मानिसहरू दमित अवस्थामा छन्, बोल्न सक्ने अवस्थामा छैनन्। निर्वाचनमा जसलाई पराजित गरेर जसलाई जिताउनु पर्ने थियो सोही अनुसार निर्वाचनमा जादुमय तरिकाले जितको घोषणा गरिएको छ। हामी फेरि जित्नेछौँ भन्ने आत्मविश्वासका साथ पार्टी काममा लाग्न उनले नेता कार्यकर्तालाई आग्रह गरेका छन्। पार्टीभित्र एकता आवश्यक रहेकाले त्यसतर्फ सचेत भएर अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। सरकारले सुकुम्बासीमाथि गरेको ज्यादती, ट्रेड युनियन, सञ्चार माध्यम र विद्यार्थी सङ्गठनमाथि हमला र नेपालले भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्री बालेन शाह बालेनको षड्यन्त्रपूर्ण अभिव्यक्ति विरुद्ध आवाज उठाउने जस्ता क्रियाकलापको सामना गर्नुपर्ने उनको भनाइ छ। पार्टीभित्र समझदारी फाटो, अनेकताल कुरा नसुनिनु आउनु आन्दोलनको हितमा नरहेको उनले उल्लेख गरे। नेता कार्यकर्ताको राय पार्टी सुदृढ र एकताबद्ध बनाउने हिसाबले आउनुपर्नेमा ओलीले जोड दिएका छन्। अब नेकपा एमालेलाई एक ढिक्का बनाएर लैजानुको विकल्प नभएको भन्दै अब नेकपा एमाले टुट्ने होइन, सबै एकजुट भएर अगाडि बढ्नुपर्ने बेला आएको ओलीको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनमा सभापति पदमा सहमति हुने र अन्य पदमा भने निर्वाचन हुन सक्ने संकेत देखिएको छ। पार्टीका नेताहरूका अनुसार सभापति रवि लामिछानेको विकल्प नरहेको भन्दै उनलाई सर्वसम्मत रूपमा चयन गर्ने तयारी गरिएको छ। यद्यपि केन्द्रीय सदस्य तथा केही पदाधिकारी पदमा प्रतिस्पर्धा हुन सक्ने सम्भावना रहेको नेताहरूले बताएका छन्। लामिछानेले भने महाधिवेशनलाई एकता र सहमतिको सन्देश दिने अवसरका रूपमा उपयोग गर्नुपर्ने धारणा राखेका छन्। हालैको सचिवालय बैठकमा उनले विभिन्न पक्ष र समूहलाई समेट्दै संगठनलाई थप एकताबद्ध बनाउने गरी नेतृत्व चयन गर्नुपर्नेमा जोड दिएका छन्। चुनावअघि पार्टीमा जोडिएका विभिन्न समूहलाई समेट्नुपर्ने भएकाले पनि सहमति मार्फत नेतृत्व चयन गर्नुपर्ने दबाव देखिएको छ। यो विषयमा पनि कसरी अगाडि बढ्छ रासोपा, कसरी चाहिँ मिलाएर लैजान सकिन्छ भन्ने विषय पनि गम्भीर विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवनमा हुने प्रथम राष्ट्रिय महाधिवेशनको तयारी भने तीव्र पारिएको छ। भोलि 6 गते साँझ रासोपा केन्द्रीय समितिको बैठक भरतपुरमा बस्ने तय भएको छ भने उद्घाटन समारोहमा विभिन्न पार्टीका नेताहरूबाट शुभकामना सहित पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेले सम्बोधन गर्नेछन्। उद्घाटन सत्रलाई भव्य बनाउन चितवनको चिनारी झल्कने विभिन्न जातीय संस्कृति झल्किने नाचहरू पनि प्रदर्शन गर्ने तयारी भएको छ। 8 गते बिहानदेखि बन्द सत्रका कार्यक्रम सुरु गर्ने रासोपाले तयारी थालेको छ। भरतपुरको गेस्ट हाउस चौरमा हुने उद्घाटन समारोहका लागि घाम पानी छेक्ने छानो सहितको जर्मन ह्याङ्गर तयार गरिएको छ। 3वटा सेक्सनमा तयार गरिएको ह्याङ्गरमा 5000 सम्म कुर्ची राख्न मिल्छ। काठमाडौँको मिडिया स्पेस सोलुसनले बनाउँदै गरेको संरचनामा मुख्य खण्ड 20 मिटर चौडा र 75 मिटर लम्बाइ रहनेछ भने बाँकी 30 मिटर लम्बाइ र 20 मिटर चौडाइ भएका दुईवटा सहायक खण्ड रहने बताइएको छ। यिनको उचाइ बीचको भागमा 24 फिट र छेउको उचाइ 16 फिट रहने बताइएको छ भने यसभित्र 10,000 जति अटाउन सक्ने जनाइएको छ। रासोपाले उद्घाटन सत्रका लागि स्वतःस्फूर्त रूपमा आफै व्यवस्थापन गरेर सहभागी हुन आग्रह गरेको छ। चैत्र 7, 8 र 9 गते हुने रासोपाको पहिलो महाधिवेशनको उद्घाटन सत्र गेस्ट हाउस चौरमा भए पनि बन्द सत्र भने चितवन उद्योग सङ्घको हलमा गर्ने गरी व्यवस्थापन गरिएको छ। असार 7 गते दिउँसो 2 बजे उद्घाटन समारोह सुरु गरिनेछ। रासोपाको महाधिवेशन उद्घाटन पूर्वी चितवनको टाँडीमा गर्ने भने पनि अन्तिम समयमा आएर भरतपुर सारिएको हो। होटल स्टारमा उद्घाटन सत्र समारोहका लागि बाँसको पण्डाल तयार हुँदै गर्दा महाधिवेशन उद्घाटन स्थल परिवर्तन गरिएको छ। पण्डाल लगायतका संरचना बनाउन 7 लाख जति खर्च भइसकेको जनाइएको छ भने रासोपाको महाधिवेशन भव्य रूपमा बनाउने तयारी समेत थालिएको छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। ई पासपोर्ट खरिद प्रक्रियामा अनियमितताको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान तीव्र पारेको छ। सोही क्रममा तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणालाई बयानका लागि म्याद तामेल गरिएको छ भने प्रकरणमा उच्च सरकारी अधिकारी, व्यवसायी र राजनीतिक पहुँच भएका व्यक्तिहरूमाथि समेत छानबिन जारी राखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वर्ष ई पासपोर्ट खरिद प्रक्रियामा अनियमितता भएको आशंकामा अनुसन्धानलाई तीव्रता दिएको छ। सोही क्रममा अनुसन्धान अधिकृतको टोलीले बुढानीलकण्ठ स्थित देउबा निवासमा भग्नासेपमा पुगेर तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणालाई बयानका लागि हाजिर हुनु भन्दै तामेल टाँस गरेको छ। बयानका लागि आउनुपर्ने व्यक्ति नआएमा उसको स्थायी ठेगानामा कानुनी प्रक्रिया अनुसार म्याद तामेल गर्ने व्यवस्था अनुसार अनुसन्धान टोली बुढानीलकण्ठ पुगेको हो। बुढानीलकण्ठ नगरपालिका 2 का वडा अध्यक्ष राजेन्द्र श्रेष्ठ अनुसार देउबा निवास परिसर पुगेको अनुसन्धान टोलीले परिवारका सदस्य कोही नभेटेपछि देउबाका स्वकीय सचिव भानु देउबालाई फोन गरेर म्याद तामेल भएको जानकारी गराएको छ। 2081 मङ्सिरमा राहदानी विभागले 5 वर्षका लागि 64 लाख थान ई पासपोर्ट खरिद गर्न 1.5 महिनाको समयसीमा तोकेर टेन्डर आह्वान गरेको थियो।
त्यसबेलै केही निश्चित कम्पनीहरूलाई मात्रै सहज हुने गरी टेन्डरमा शर्त राखिएको भन्दै त्यतिबेलै यो विषय विवादमा परेको थियो। राहदानी आपूर्तिको काम गर्दै आएको कम्पनी आइडिमियालाई मिल्ने गरी शर्तहरू राखिएको भन्दै अन्य कम्पनीहरूले विरोध गरेका थिए भने उनीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सार्वजनिक खरिद अनुगमनको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित राज्य व्यवस्था तथा सुशासन समितिमा समेत उजुरी गरेका थिए। यसको टेन्डर प्रक्रिया अगाडि बढ्न साथ तत्कालीन परराष्ट्र मन्त्री डा आर्जु राणा, उनका छोरा जयवीर राणा, जयवीर देउबा अनि एमाले निकट मानिएका व्यवसायी महेन्द्रराज मल्ल, राष्ट्रपतिका तत्कालीन राजनीतिक सल्लाहकार तथा हालका राष्ट्रिय सभा सदस्य सुनिल थापा, उनका छोरा सिद्धार्थ थापा सहित परराष्ट्र मन्त्रालयकै उच्च अधिकारी लगायतको मिलिमतोमा अनियमितता गरी राहदानी विभागले दुई प्याकेजमा 6 अर्ब 11 करोड 1 अर्ब 55 करोड रुपियाँमा पासपोर्टको ठेक्का म्युल बैर र भेरिडोजलाई दिएको थियो। त्यतिबेला यो रेट भन्दा 28 करोड 95 लाख रुपियाँ कममा प्रस्ताव गरेको अर्को कम्पनी आइडी मियाको दाबी थियो। त्यतिबेला अख्तियारमा परेको जुरीमा तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा लगायतको हस्तक्षेपमा बढी मूल्यमा दुई जर्मनी कम्पनी म्युहल बाउर आइडी सर्भिस र भेरिडोजलाई ठेक्का दिएको थियो। यी दुई कम्पनीका नेपाल प्रतिनिधि मध्ये मनेन्द्र मल्ल एमाले र सिद्धार्थ थापा काङ्ग्रेस निकट भएकाले आर्जु राणाको प्रत्यक्ष संलग्नता नदेखिए पनि यति ठूलो हिनाबिना राजनीतिक संरक्षण बिना कर्मचारी तहबाटै मात्रै सम्भव देखिँदैन। त्यसले पनि यो प्रकरणमा आर्जु राणालाई समेत बयानमा बोलाउन लागि हो। एमाले र काङ्ग्रेस गठबन्धनको सरकारकै पालामा यो ठेक्का दिएका कारण पनि यो प्रकरणमा दुवै दलको संलग्नतामा आशंका गरिँदै आएको छ। अब भने उनीहरू कानुनी कटघारामा उभिने पक्का पक्कै छ। अब कसरी यिनीहरूमाथि अनुसन्धान हुन्छ भन्ने विषय पनि केलाउन थालिएको छ। यसले सम्भावना बलियो देखिएको छ। आर्जु राणालाई एयरपोर्टबाटै पक्राउ गर्ने गरी तयारी थालिएको अवस्था छ, किनकि आर्जु राणा नक्कली भुटानी शरणार्थी काण्डमा पनि उनकै नाम मुछिएको छ। अब भने यता पासपोर्ट काण्ड पनि उनकै नाम मुछिएपछि उनीहरू पक्राउ पर्ने सम्भावना त मेकै नै देखिएको छ। त्यसकारण पनि आर्जु राणालाई नेपाल मगाउनको लागि चाहिँ नि भन्न पर्यो यसपालि पहल थालिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शकवृन्द, यतिखेर प्रधानमन्त्री कार्यालयमा 9 घण्टासम्म कर्मचारी थुनेर पक्राउ गरेको भन्ने कुरा बाहिर आएको छ, किनकि प्रधानमन्त्री बालेन शाहले धरपकड गरेका छन् भन्ने कुराहरू निकै चर्चामा आइराखेका छन्। प्रधानमन्त्री शाहको सचिवालय विवादको घेरामा छन्। अख्तियार परराष्ट्र अधिकारीलाई करकापमा पारेको गम्भीर आरोप लाग्ने गरेको बाहिर पुष्टि हुन थालेको छ। वर्तमान सरकार गठन भएको 3 महिना नपुग्दै प्रधानमन्त्री बालेन शाह र मन्त्री परिषदका सदस्यहरू एकपछि अर्को गम्भीर विवादमा तानिएका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा ठूलो जनमतसहित चैत्र 13 गते राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार गठन भएको थियो। पुराना राजनीतिक दलहरूप्रति नागरिकमा देखिएको वितृष्णाका कारण राजसभाले संसदमा अनपेक्षित सफलता पाए पनि सरकारको छोटो कार्यकाल नै विवाद मुक्त रहन सकेको छैन। विशेष गरी संसदमा विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री र मन्त्रीहरूको अभिव्यक्ति तथा कार्यशैलीमाथि गम्भीर प्रश्न उठाइरहेका बेला प्रधानमन्त्री कार्यालयभित्रै राज्यका संयन्त्रहरूलाई नै स्तब्ध बनाउने गरी गम्भीर घटना भएको सार्वजनिक भएको छ। सरकारका गतिविधिमाथि निगरानी राख्न र शक्ति सन्तुलन कायम गर्न संविधानद्वारा गठित सर्वोच्च निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई प्रधानमन्त्री बालेन शाहका सहयोगीहरूले आफ्नै कार्यालयमा घण्टौसम्म नियन्त्रणमा लिई करकापमा निर्णय गर्न लगाएका छन्। सोही दिन प्रधानमन्त्रीका सहयोगीहरूले मित्र राष्ट्रका कूटनीतिक प्रतिनिधिहरूलाई समेत प्रधानमन्त्री कार्यालयमा बोलाएर अशोभनीय व्यवहार र बोलीचाल गरेको बताइएको छ। सोमबार बिहान नेपालका लागि जर्मन राजदूत उडो भोल्जनलाई प्रधानमन्त्री कार्यालयमा आमन्त्रण गरी प्रधानमन्त्रीका सहयोगीहरूले जर्मन कम्पनीले पासपोर्ट विद्युतीय राहदानीको ठेक्का पाएको विषयलाई लिएर आपत्तिजनक शब्द प्रहार गरेका थिए। कूटनीतिक मर्यादा विपरीतको उक्त घटना लगतै प्रमुख आयुक्त प्रेम राई सहितको अख्तियारको टोली उच्च टोलीलाई प्रधानमन्त्री कार्यालयमा डाकिएको थियो। जर्मन कम्पनीले पासपोर्टको ठेक्का लिँदा व्यापक अनियमितता भएको दावी गर्दै सो प्रकरणमा तत्काल कारबाही अगाडि बढाउन आएको टोलीलाई चरम दबाब दिएको थियो। स्रोतका अनुसार प्रधानमन्त्री कार्यालय पुगेका अख्तियार प्रमुख राई आयुक्तहरू जयबहादुर चन्द हरिपौडी र सुमित्रा श्रेष्ठ अमात्यका साथै अख्तियारका सचिव र अनुसन्धान अधिकृतहरूलाई प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेन, सल्लाहकार असीम शाह, मुख्य सचिव सुभाष शर्मा र सूचना प्रविधि IT हेर्ने टोलीले घेरेर यी पासपोर्ट प्रकरणमा हालसम्म किन मुद्दा नचलाएको भन्दै आक्रोश पोखेका थिए। आयोगको टोलीले कानुनी प्रक्रिया र तथ्यहरू बुझाउन खोज्दा प्रधानमन्त्रीको सचिवालयका सदस्यहरूले अपशब्द प्रयोग गर्दै राहदानी विभागका अधिकारीहरूलाई तत्काल पक्राउ गर्न अड्डी कसेका थिए। तनावग्रस्त बनेको उक्त माहौलमा प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेनले कारवाही प्रक्रिया अगाडि नबढाई र पक्राउ पूर्जी जारी नगरी त्यहाँबाट जान नदिने भन्दै धम्की दिएपछि अख्तियारको टोली दबावमा परेको थियो। घण्टौंसम्म कोठामै थुनेर जबरजस्ती गरिएपछि अन्तत अख्तियार टोली पक्राउ पूर्जी जारी गर्न बाध्य भएको स्रोतले जनाएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने गृहमन्त्री सुदन गुरुङले निर्मला पन्त हत्या प्रकरणको अनुसन्धान गुपचुप रूपमा अगाडि बढेको बताएका छन्। गृहमन्त्री गुरुङले कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको अनुसन्धान भइराखेको बताएका हुन्। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्त बलात्कार र हत्या प्रकरणको पनि अनुसन्धान भइराखेको गृहमन्त्री सुदनले दावी गरे। गृह मन्त्रालयको बजेटमाथिको छलफलको क्रममा गृहमन्त्री सुदन गुरुङले उक्त कुरा बताएका हुन्। सांसदले बालिका पन्तको बलात्कार हत्याको अनुसन्धानबारे प्रश्न उठाएका थिए। यसबारे जवाब दिँदै गुरुङले भने, तपाईहरूले निर्मला पन्तको कुरा उठाउनु भएको छ, कतिपय काम गुपचुप गर्नुपर्ने अवस्था हुँदो रहेछ। यो विषयमा हामी एकदम संवेदनशील छौँ, हामीले सिरियसली हेरेका छौँ। हाम्री छोरी चेलीलाई हत्या गरियो, त्यसपछि त्यो घटनामा कसले राजनीति गरे त्यस विषयमा पनि हामीले काम अगाडि बढाएका छौँ। ढुक्क हुनुहोस्, निर्मला पन्तलाई हामीले न्याय दिनेछौँ। साथै गृहमन्त्री सुदन गुरुङले गृह प्रशासनलाई परम्परागत सुरक्षा संयन्त्रमा मात्रै सीमित नराखी दिगो शान्ति, सुशासन र समृद्धको आधार स्तम्भका रूपमा विकास गर्ने प्रतिबद्धता समेत जनाएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकमाथिको सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले गृह प्रशासनलाई पूर्णतः प्रविधि मैत्री र जनउत्तरदायी बनाइने धारणा व्यक्त गरेका छन्। गृहमन्त्री गुरुङले एक परिचय पत्र बहुआयामिक सरकारी सेवाको अवधारणा अनुसार राष्ट्रिय परिचय पत्रलाई सबै प्रकारका सार्वजनिक सेवासँग आबद्ध गरिने जानकारी दिए। यसबाट नागरिकले एउटै परिचय पत्र मार्फत एकीकृत सेवा प्राप्त गर्ने र सेवा प्रवाहमा सजगता आउने सरकारको विश्वास रहेको छ। बढ्दो साइबर अपराध र अन्तर्देशीय अपराध नियन्त्रणका लागि नेपाल प्रहरीको अनुसन्धान क्षमता विस्तार गर्न 50 करोड 49 लाख रुपियाँको लगानीमा एआई र एडभान्स एनालिटिक्स क्यापाबिलिटी डेभलपमेन्ट कार्यक्रम सञ्चालन गरिने सुदन गुरुङले बताए। साथै नागरिकका गुनासो 24 घण्टा सुन्न हेलो गृह कल सेन्टर र मुद्दाको प्रगतिबारे जानकारी दिन प्रहरीले केस ट्र्याकिङ सिस्टम कार्यान्वयनमा ल्याएको समेत गुरुङले बताएका छन्। सुरक्षा निकायको पूर्वाधार विकास सुधारका लागि आगामी वर्ष दुवै प्रहरी संगठनका 79वटा भवन निर्माण गर्न बजेट विनियोजन गरिएको छ। सीमा सुरक्षा र गस्तीका लागि मोडर्न पुलिस पेट्रोलिङ ड्रोन र हेभी लिफ्टिङ ड्रोन जस्ता अत्याधुनिक प्रविधिको विकास गरिएको छ। यसैगरी विभिन्न सरकारी निकायको नाममा रहेका जग्गाहरू प्रहरी कार्यालयको नाममा कायम गर्ने गरी प्रक्रिया अगाडि बढाइएको गृहमन्त्री सुदनले बताएका छन्। विपद व्यवस्थापनलाई प्रतिकार्यबाट पूर्व तयारी केन्द्रित बनाइएको जानकारी दिँदै मन्त्री गुरुङले मनसुनजन्य जोखिम न्यूनीकरणका लागि सबै सरकारवाला निकायलाई उच्च सतर्कतामा राखिएको बताए। भूकम्प प्रभावित आवास पुनर्निर्माणका लागि 5 अर्ब रुपियाँ स्वीकृति भइसकेको र चट्याङको जोखिम रक्षा रहेका क्षेत्रहरूमा न्यूनीकरणका लागि 3 करोड रुपियाँ विनियोजन गरिएको छ। सीमा सुरक्षा र वन डढेलोले वास्तविक समय अनुगमन गर्न स्याटेलाइट प्रविधिको प्रयोग गरिने सुदन गुरुङले स्पष्ट पारेका छन्। सरकारले काम गर्छ र फत्ते गर्छ भन्ने कुराको विश्वास दिलाउन उनले खोजेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आसन्न पहिलो महाधिवेशन सहमतिकै आधारमा सम्पन्न गर्न पाए हुन्थ्यो भन्ने इच्छा व्यक्त गरेका छन्। केन्द्रीय कार्यालयमा बिहिबार आयोजित सचिवालय बैठकका क्रममा सभापति रवि लामिछानेले उक्त इच्छा व्यक्त गरेको बैठकमा सहभागी एक नेताले हामीलाई जानकारी दिएका छन्। अस्ति भर्खरै केही साथीहरू समायोजनबाट आउनु भएको छ। उहाँहरूले पार्टीमा समायोजन भएको केही महिनामै अब तिमीहरू चुनावमा प्रतिस्पर्धा गरेर आऊ भन्नु अन्यायपूर्ण हुन्छ। सभापति लामिछानेको भनाई उद्धृत गर्दै ती नेताले भने, त्यसैले सहमतिकै आधारमा महाधिवेशन गर्ने प्रयास गर्न उनले आग्रह गरेका छन्। उनका अनुसार सभापतिको भनाइमा सचिवालय सदस्यहरूले भने कुनै पनि प्रतिक्रिया जनाएनन्। फागुन 21 को निर्वाचनभन्दा अगाडि विभिन्न समूहहरू राजसभामा सहभागी भएका थिए। सबैभन्दा पहिला विवेकशील साझा समूहबाट समीक्षा बास्कोटा, रन्जु दर्शना, प्रकाश परियार लगायत नेताहरू राजसभामा समावेश भएका हुन्। त्यसपछि तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सभापति रवि लामिछानेपछि दोस्रो वरीयताको वरिष्ठ नेता बनाउने गरी राजसभामा समाहित गरिएको थियो। त्यसै क्रममा उनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने भन्दै राजसभा चुनावमा गएको थियो। बालेन सँगसँगै उनका समर्थकहरू पनि राजसभामा सामेल भएका थिए। त्यस्तै चुनावकै मुखमा खगेन्द्र सुनार नेतृत्वको हाम्रो नेपाली पार्टी समूह र थारुवान आन्दोलनका नेता लक्ष्मण थारूको समूह पनि राजसभामा मिसिएका थिए। यी विभिन्न समूहबाट आएका नेताहरूलाई समायोजनका क्रममा अहिलेको केन्द्रीय समितिमा गराइएको छ। उनीहरूलाई पार्टी समायोजन लगत्तै चुनावी प्रतिस्पर्धामा जानु अन्यायपूर्ण हुन सक्ने सभापति लामिछानेको भनाइ रहेको छ। साथै रासोपाले आसन्न पहिलो महाधिवेशनमा भाग लिने महाधिवेशन प्रतिनिधिहरूसँग 5000 रुपियाँ शुल्क लिने निर्णय गरेको छ। केन्द्रीय कार्यालयमा बिहिबार बसेको सचिवालय बैठकले उक्त निर्णय गरेको हो। बैठकले महाधिवेशन